समुद्री सतहदेखि झण्डै 600 मिटरको उचाइमा रहेको उदयपुर बेलकाको बोप्ताङबाट प्याराग्लाइडिङ परीक्षण गरिएको 7 वर्षपछि व्यावसायिक उडान हुने निश्चित भएको छ। स्थानीय पाइलटहरू बेलका नगरपालिका 8का नवराज राई र धनकुमार राईले व्यावसायिक तालिम लिएपछि अब औपचारिक उडान सुरु गर्नेछन्। पोखराका प्रशिक्षक सुरेन गुरुङ लगायतले दिएको प्रशिक्षणबाट खारिएका बेलकाका युवाले आफ्नै ठाउँमा स्वरोजगार हुने अवसर प्राप्त गरेका छन्। 15 दिने बिगिनर ट्रेनिङ, T2 training लगायतका प्रशिक्षण लिएका युवाहरूले ground and ending, chicken flight, high fly लगायतका उडान गर्न सक्ने पाइलट धनकुमार राईले जानकारी दिए। पानीमा उत्रने एसआइबी प्रशिक्षणका लागि भने नेपाल बाहिर जानुपर्ने छ। उनीहरूसँगै विदेशी नागरिक युक्रेन र बेलायतसँगै पोखराका गरी 25 बढी प्रशिक्षार्थी प्याराग्लाइडिङ पाइलट बन्ने क्रममा छन्। लाइसेन्सका लागि पोखरा जानुपर्ने र अन्य सबै ट्रेनिङ बेलका स्थित बोक्ताङमै सम्पन्न हुने पाइलट राईले बताए। बेलका नगरपालिका अन्तर्गत कोशी टप्पु क्षेत्र र सप्तकोशी नदीमा आधारित पर्यटनलाई पर्यटकीय रूपमा विकास गर्ने लक्ष्यका साथ प्याराग्लाइडिङ परीक्षण सुरु गरिएको थियो। बेलका नगरपालिकाको सहयोगमा तत्कालीन नगर प्रमुख दुर्गा कुमार थापाले बेलकाको बोप्ताङलाई प्याराग्लाइडिङ स्कुलका रूपमा विकास गर्ने अवधारणा ल्याएका थिए। भारतको दार्जिलिङ, बिहार, पश्चिम बंगाल, भुटान तथा नेपालको कोशी प्रदेश लगायत धेरै पर्यटकीय क्षेत्रमा प्याराग्लाइडिङ उडानका लागि आकर्षित हुने विश्वास लिएको छ। प्याराग्लाइडिङ सञ्चालनबाट बेलका क्षेत्रका 250 युवाले प्रत्यक्ष रोजगारी पाउने, होटल घरबास सञ्चालन हुँदा स्थानीय समेत स्वरोजगार बन्ने र यस क्षेत्रको सांस्कृतिक तथा भौगोलिक अवस्थाको प्रचार प्रसार हुने बेलका नौका वडाध्यक्ष भरत घिमिरेको विश्वास छ। बेलका नगरपालिका र Nepal Paragliding and Hang Gliding Association नेफाको सहकार्यमा साथै बुढासुबा प्याराग्लाइडिङ प्रणालीले प्राविधिक सहयोग गरेको बोप्ताङमा प्याराग्लाइडिङको सुरुवात गरेको थियो। कोशी किनारको करिब 25 बिघा खाली जमिन ल्यान्डिङका लागि नगरपालिका र स्थानीय वन समूहले उपलब्ध गराएका छन्। विदेशी नागरिकसहित मुलुकका विभिन्न स्थानबाट यहाँ सोलो पाइलट कोर्सका लागि प्रशिक्षार्थी आउने गरेका छन्।